डेंगु नभएको घरै छैन। अहिले 5मा कम हुने हुन्छ भने भित्री वडामा घर खाली छैन। अहिले नागबहालमा हेर्नुहुन्छ भने नागबहालमा, गावालमा, च्यासलमा, यो भित्री वडामा त डेंगु नभएको घरै छैन।
नमस्कार, म विकास मान श्रेष्ठ, ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष र पहिला पनि म वडा अध्यक्ष थिएँ र यसपालि सबै हामीलाई फेरि दोहोऱ्याएर दिएको छ। र म अहिले ललितपुर महानगरपालिकाको नियमअनुसारले म वडा स्वास्थ्य कार्यान्वयन समितिको अध्यक्ष छु र आज ललितपुर महानगरपालिकाको निर्णय बमोजिम 4 दिने डेंगु सम्बन्धीको जुन न्यूनीकरण कार्यक्रम अनुसारले जब अस्ति ललितपुर महानगरपालिकाले निर्णय गर्यो त्यो अनुसारले आज हामीले हिजो हामी बैठक बस्यौँ र स्वास्थ्य स्वयंसेवी टिएसपी र एफसिएबीहरूको बैठक बसेर 4 दिनको कार्यक्रम हामीले खाका कोर्यौँ।
ब्लक हुन्छ नि, घर बनाउने ब्लक, त्यो ब्लकहरू पनि त्यो पानी जम्दो रहेछ क्या त्यसमा पनि हामीले धेरै देख्यौँ कि त्यो ब्लक पनि एउटा यसमा थप्नुपर्छ भन्ने मेरो सुझाव।
म चाहिँ स्कुल हेल्थ नर्स हो होइन, बच्चाहरू मेरो पनि बिरामी भएर अनि सरहरूले पठाउनु भएको नि त यहाँ मलाई। अनि अब स्कुल एरियामा चाहिँ के गर्न सकिन्छ भनेर हामीले चाहिँ अब ब्लिचिङ पाउडरहरू होइन हाम्रो वरिपरिको एरियाहरूमा राखेका छौँ। अनि यो चाहिँ अब फ्युमिगेसनको लागि चाहिँ पोलिथिनै पर्छ हो।
एउटा लामखुट्टेले आफ्नो जीवन चक्रमा चाहिँ 500 देखि लिएर चाहिँ हजारवटा अन्डा पार्न सक्छ र सङ्क्रमित लामखुट्टेले चाहिँ अन्डा पार्दा सङ्क्रमित अन्डा नै पारेको हुन्छ। र एउटा अन्डा चाहिँ अर्को भनेको सामान्यतया उसले उज्यालोमा तोकिन्छ नै र उसको परिधि भनेको 200। यसमा चाहिँ के कन्फ्युज नहुनु भनेको भुइँतल्लामा लामखुट्टे आउँछ, 10-20 तल्लामा उड्न सक्दैन भन्ने कुरा होइन। हिजो आज लिफ्टको सिस्टम छ, सामान हामी बोकेर लाँदा सामानमा हुन्छ, लिफ्टको माध्यमबाट जति तल्ला पनि पुग्छ। एउटा परिधि डायमिटर भनेको 200 मिटरको परिधि रहन्छ भन्ने कुरा मात्र हो, हाइटमा ऊ जहाँ पनि पुग्न सकिन्छ।
होइन, वर्षालोमा त आउँछ, त्यो त जान्छ मतलब होइन, तर के भने औषधि पनि मतलब चाहिँ त्यसलाई व्यवस्था गर्नु पर्यो। घर घरमा जाने मतलब स्वास्थ्यकर्मी बहिनीहरूलाई र स्वास्थ्यकर्मीहरूलाई चाहिँ औषधि पनि दिनु पर्यो। मैले बहिनीहरूलाई भनेको थिएँ, वडामा चाहिँ तिमीहरूले भनेको छैनौ, पोखरीमा जमेको कुरा यो ड्रममा चाहिँ मेरो लार्भा छ भने अरू त ठाउँमा लार्भा देखियो रे भनेर भन्यो, त्यहाँ एक थोपा मात्रै औषधि हाल्यो भने नि मर्छ। जस्तै एउटै कुरा गरौँ, हामीले चाहिँ मतलब चाहिँ घरेलु औषधि एउटा चाहिँ छ, जस्तै कुरा गरौँ मर्तेलको मतलब दुई चार थोपा मात्रै हाल्ने भने पनि मतलब चाहिँ लामखुट्टे चाहिँ मर्छ, लार्भाहरू मर्छ। त्यस कारण यस्ता चिजहरू जनचेतना गर्दाखेरि हामीले यहाँ गर्नु मात्रै होइन कि मतलब चाहिँ अन the spot पनि मतलब चाहिँ हामीले गर्नुपर्छ। त्यस कारण चाहिँ यसमा विशेष गरिकन हामीले डेंगुको सम्बन्धीमा जनचेतना गर्छौँ, त्यसलाई चाहिँ मतलब चाहिँ रोकथामको लागि पनि सबैभन्दा ठुलो चाहिँ रोकथामै हो। जनचेतनाको भन्दा पनि रोकथामको लागि हामीले जनचेतना गर्नुपर्छ। त्यसमा के के अपनाएर चाहिँ मतलब चाहिँ लामखुट्टे मर्छ भन्ने कुरो हामीले चाहिँ मतलब चाहिँ यसमा जनचेतना गराउनु पर्यो। धन्यवाद।
अब यो त एकदम भाइरल भयो, यो जान्छ कि भन्ने खोजिसकेपछि ललितपुर महानगरपालिकाले क्विक एक्सन गरेर यो प्लान ल्याएको हो र यो प्लान हाम्रो 4 दिनको हो। र यो 4 दिनको प्लानमा पहिले यस विषयमा सबैलाई जानकारी गरौँ र यो जानकारी सबै वडाभरि फैलियोस्, भाइरल यसरी फैलियोस् र आज आउनुभएका सहभागी हुनुभएकाहरूले सबैले जानकारी गरोस् भन्ने प्रथम उद्देश्य। दोस्रो भनेको हाम्रो उद्देश्य भनेको अब हामी के गर्दैछौँ त्यसको जानकारी गरौँ। हामी भोलि नै बिहान ठिक 7 बजे हामी दक्षिणकालीमा जम्मा भएर हामी दिदीबहिनी समूहका स्वास्थ्यकर्मी टिएसपी डब्लुएससी अनि दिदीबहिनी समूह, नेपाल प्रहरी, नेपाल आर्मीका आदरणीय जो आउनुभएको छ उहाँहरू लगायतका जम्मा 2 घन्टा डेलीमा 3 घन्टा होइन, किनभने हामीले घरको काम छोडेर पनि आफूलाई पनि हेर्नुपर्ने र स्वास्थ्य स्वयंसेवीहरूलाई यसको तलब भत्ता पनि छैन। उहाँहरू नितान्त रूपमा आज वडा नम्बर 5 का स्वास्थ्य कर्मीहरूले आफ्नो सक्दो सहयोग गर्दै आउनुभएको छ र उहाँहरूको आफ्नो घरमा काम गरेर दिनमा 2 घन्टा चाहिँ जाने हामीले सेन्टर प्लान गरेका छौँ र यसमा 4वटा ग्रुप बनाएका छौँ। यसको 4वटा ग्रुपको नेतृत्वमा राधाकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ भने 4वटा ग्रुपमा 4जना सदस्य एक एक ग्रुपमा जानुहुन्छ र नेपाल प्रहरी, नेपाल आर्मी लगायतका साथीहरू पनि यसमा सहभागी हुन्छ भन्ने हिसाबले हामीले यो गरेका हौँ। त्यसपछि हाम्रो कार्यक्रम भनेको महिलाहरूको हिंसा सम्बन्धीको कार्यक्रमको एउटा अन्तर्क्रिया कार्यक्रम र महिलाहरूको लागि सशक्तिकरणको कार्यक्रम र डेंगु विषय चेतनामूलक कार्यक्रम हामीले फेरि शनिबार बाबु खेल्ने भएर आइतबार हामीले त्यो कार्यक्रम राखेका छौँ र त्यसमा हरेक वर्ष जस्तै दिदीबहिनी समूहहरूलाई डर खुवाउने कार्यक्रम पनि राखेको हुनाले उक्तै दिनमा सम्पूर्ण दिदीबहिनीहरूलाई पनि यही जानकारी गरेर सचेत गराउँछौँ भने 13 गतेको दिन यहाँ हाम्रो विभिन्न स्कुल, विद्यालय, कलेजबाट आउनुभएको छ र सबैलाई सहभागी गराएर हामी ललितपुर महानगरपालिकाको यो सिँगै वडामा हरेक ठाउँबाट सफाइ अभियान गराउँछौँ। प्रहरीहरू, सफाइ अभियन्ताहरू र वडावासीहरूलाई र दिदीबहिनी समूह र टोल विकास संस्थालाई एकैचोटि हामी बिहान 7 बजे हामी जिम्मेवारी दिन्छौँ। एकैचोटि सबै क्षेत्रबाट सफाइ गरेर दक्षिणकालीमा जम्मा भएर त्यो कार्यक्रम समापन गर्नेछौँ। यो सफलतापछि हामी फेरि चेक गर्छौँ यसबाट कति कमी आयो र त्यसपछि अझ कमी आयो भने ललितपुर महानगरपालिकामा बैठकपछि योभन्दा सशक्त कार्यक्रम जस्तै फोगिङ छोड्न पर्ने छ कि कुनै औषधि छ कि के निर्देशन हुन्छ त्यो अनुसारले कार्यक्रम गर्ने हामीले सोचेका छौँ। यही सोच, यही कुरा तपाईँ हामी समक्ष बाँड्नको लागि, तपाईँ हामी समक्ष बुझ्नको लागि हामीले आज सम्पूर्ण आदरणीय समूहका आदरणीय व्यक्तित्वहरूलाई बोलाएका छौँ।
र जसअनुसार आज हामीले यो ललितपुर महानगरपालिका वडा नम्बर 5 को मानसी पार्टी फेनोमा ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहनुहुने विभिन्न सङ्घ संस्था, स्कुल, क्याम्पस, अफिस र सुरक्षाकर्मी र नेपाली सेना र ललितपुर महानगर वडा नम्बर 5 मा सफाई गर्ने सफाईकर्मी सहितको प्रश्न सहितको चाहिँ आज हामीले डेंगु समेत जुन अहिले ललितपुरमा भाइरल रूपमा चाहिँ डेंगु महामारी चलिरहेको छ त्यो सम्बन्धी चाहिँ अभिमुखी कार्यक्रम चाहिँ हामीले राख्यौँ। र आज यो कार्यक्रममा चाहिँ हामीले ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्यका अधिकृत हाम्रा सरिताज्यूले सम्पूर्ण आदरणीयहरूलाई यो रोग सम्बन्धी कसरी बच्ने, यसको लक्षण के हो र यसबाट हुने हानि नोक्सान के हो र यो कहाँ वृद्धि हुन्छ, यो कहाँ जन्मिन्छ भन्ने कुरा लगायतका कुराको अभिमुख गर्नुभयो। र हामी स्वास्थ्य कर्मीहरूले पनि योभन्दा अगाडि पनि 4 दिनसम्म घर दैलो कार्यक्रम गरेर यो रोगको स्रोत लार्भालाई नष्ट गर्न घर दैलो कार्यक्रम गरेका थियौँ भने आज हामीले यो रोगको बारेमा कुरा गऱ्यौँ भने अबको 4 दिन हामीले यो रोग निमित्यान नपार्न न्यूनीकरण गर्नको लागि चाहिँ हामी फेरि पनि यो वडामा घर दैलो कार्यक्रम गर्दैछौँ। र यो घर दैलो कार्यक्रममा लार्भा जुन यसको रोगको स्रोत छ त्यसलाई नष्ट गर्ने तरिकादेखि लिएर सबै हामी टिपोट सहितको वडा घुम्छौँ। र यही अवधिमा अन्त्य दिनमा जुन हामीले 15 गते छ, जुन महानगरले तोकेको छ, त्यो दिनमा चाहिँ बृहत सरसफाइ गरेर यो डेङ्गुलाई यो वडाबाट मात्र होइन यो जिल्लाबाट भगाउने अभियान हामीले गरेका छौँ। र जुन यो कार्यक्रम छ यसले पनि 100% होइन 90% अवेरनेस हुन्छ र यो रोग लाग्यो भने के गर्नुपर्छ, यसको लक्षण के रहेछ, यसको स्रोत के रहेछ भन्ने जानकारी हुन्छ भनेर ललितपुर महानगरपालिकाले गरेको यो कार्यक्रममा आज सम्पूर्ण आदरणीय आइदिनुभयो। तपाईँकै समाजको थ्रुबाट सबैलाई हामी धन्यवाद दिँदै आजको कार्यक्रम मात्र होइन अरू कार्यक्रममा आइनुहुन र 15 गतेको जुन हाम्रो 4 दिने कार्यक्रम छ त्यसमा पनि सहभागी भइदिनु अनुरोध गर्छु। धन्यवाद, नमस्कार।